जुन सडकमा गर्ने कार्यक्रमहरू नदेखेको गर्दाखेरि आम जनमानसले चाहिँ नेपालका लागि नेपाली चाहिँ अब कहाँ गयो के गयो भनेर चासो। ज्ञानेन्द्र शाहीले कहीँ पनि कतै सुरेन्द्र भण्डारीले, बालकृष्ण नेउपाने या मैले या अर्को कसैले ज्ञानेन्द्र शाही यो अभियानबाट विमुख हुनुभयो, टाढा हुनुभयो, यो अभियान छोडेर जान कसैले भनेको छ त?
अभियानै छोड्दै हुनुहुन्छ।
एउटा अभियान देश परिवर्तन गरेर हिँड्छु भन्ने मानिसहरूले सोच्ने र यसलाई विखण्डन गर्ने चाहिँ एउटा लुप्स खोज्न खोजेको हुन्। बराबर कुटाइ खानु पर्थ्यो, बराबर घाउ लाग्नु पर्थ्यो, चोट लाग्नु, यो पनि काहीँ तर्क हो र? जो हिरा हो त्यसैलाई प्रहार गरेर टुक्राउने कोसिस गरिन्छ। ज्ञानेन्द्र शाही अहिले मुलुक र युवाहरूको ढुकढुकी र हिरा हो।
ज्ञानेन्द्र शाही मूल पात्र हुन्। बालकृष्ण नेउपानेले सुरेन्द्र भण्डारीले ज्ञानेन्द्र शाहीलाई अगाडि सारेका छन्।
एकदम एकदम ज्ञानेन्द्र शाहीलाई अगाडि सार्नै पर्दैन। अभियान र समयले मागेको माग अनुसार सबैजना अगाडि। ज्ञानेन्द्र शाहीलाई अगाडि बढाए, ज्ञानेन्द्र शाहीको लासमाथि गरेर राजनीति गर्न खोजे भन्ने कुरा नै यहीँ गलत छ के। यो अभियान क्षीण भयो भनेदेखि यस्तो खालको अभियान अब नेपालमा 10 वर्षसम्म चल्दैन। हामीले त जस्तो जुकै बन्जर जिन्दगी बिताए पनि हाम्रो छोराछोरीले त यस्तो जिन्दगी नबिताउनु है भनेर त्यो मनोभावले लागेका मान्छेहरू त सानोतिनो कुराले यसलाई टुटफुट ल्याउँछु भन्ने कसैले नसोचे पनि हुन्छ। मुलुक बनाउने भनेर हिँड्ने हामी सबैजना अनि वाद र वादीमा फसेर तर्क वितर्क गरेर त्यो देश कहिले पनि बन्दैन। पार्टीको मान्छे राष्ट्र प्रमुख हुन्छ, हाई प्रोफाइल भएको व्यक्ति कुनै एउटा महिलाको घरमा राति रक्सीको बोतल लिएर जान्छ भनेर सुन्दै गर्दाखेरि त मलाई त के भन्दा मेरो गाउँमा पनि यति लोअल क्याटेगोरीको जडिया छैनन् होला जस्तो लाग्छ। लगेर इँटा भट्टामा जबरजस्ती कोचेर राखेर अझ नछिर्दै गर्दाखेरि भन्चरोले हानेर खुट्टा काट्ने, ओहो वर्णनै गर्न यस्तो पनि व्यक्ति हुन्छ। त्यसैको पनि संरक्षणमा हिँड्ने दलहरू छन्। राजनीतिमा अपराधीकरण, अपराधीकरणको राजनीतिकरण, अपराध र राजनीति अब छुट्याउनै नसकिने भयो। अब त उच्च ओहदामा बस्नुभयो भनेदेखि हत्या गरे पनि भयो, हिंसा गरे पनि भयो, बलात्कार गरे पनि भयो, सबै छुट। यही सिस्टममा हुँदैन। मै गएँ भने पनि अहिले मलाई नै प्रधानमन्त्री बनाइदिनु हो भने सायद म देशै बेचिदिन्छु होला। प्रकृतिले यति कुरा दिएर गएको छ कि त्यो हामी प्रयोग गरेरै नसक्ने चिजहरू दिएर गएको छ। एउटा मात्रै कुरामा विधाताले सहीले पनि ठग्यो, असल नेतृत्व दिएन।
आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँहरूमाझ कुराकानी गर्नको लागि हामीले नेपालका लागि नेपाली अभियानका एकजना अभियन्ता ल्याएका छौँ। स्वागत छ सागरजी तपाईँलाई pnpkhabar.com।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छौँ।
ठिकै छ, हामी अब विषयवस्तुतिर प्रवेश गरौँ। नेपालका लागि नेपाली अभियानका तपाईँ एकजना जुझारु अभियन्ता हुनुहुन्छ। समय सान्दर्भ अनुसार ठ्याक्कै विषयवस्तुमा रहेर बोल्दै आइरहनु भएको छ धेरै ठाउँहरूमा। अब अहिले पछिल्लो समय नेपालको लागि नेपाली अभियान कसरी चलिरहेको छ, यो दसैँ तिहारको बिचमा पनि यहाँ कार्यक्रमहरू त्यति भइरहेको देखिएन, के छ यो बारेमा बताइदिनुहोस्।
नेपालका लागि नेपाली अभियान समग्र रूपमा हेर्दै गर्दाखेरि चलि नै रहेको अवस्थामा छ। जस्तो सडकमा आउनुपर्ने कुरादेखि बाहेक भित्री रूपमा गर्नुपर्ने कुराहरू, सदस्यता वितरण गर्नुपर्ने, छलफल, पैरवी, बहस, यी कार्यक्रमहरूमा हामी व्यस्त नै छौँ। त्यस कारणले गर्दाखेरि जुन सडकमा गर्ने कार्यक्रमहरू नदेखेको गर्दाखेरि आम जनमानसले चाहिँ नेपालका लागि नेपाली चाहिँ अब कहाँ गयो के गयो भनेर चासो, यो चासो राख्नु पनि आम जनमानसको नागरिकहरूको माया हो, यो माया हो, कहाँ के भयो होइन भन्नु पनि एउटा मायाको विषय हो, सद्भावको विषय हो।
चासो चासो र चिन्ता पनि छ।
त्यस कारणले गर्दाखेरि हामी अहिले आफ्नै आन्तरिक छलफल, सङ्गठन विस्तार, त्यहाँ पछाडिबाट गएर बहस पैरवी नै गरेर अहिले व्यतीत भइराखेको अवस्थामा छौँ।
ठिक छ। अब तपाईँले यसो भनिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा के कुराहरू निस्किरहेको छ भने नेपालका लागि नेपाली अभियानभित्र पनि अभियन्ताहरूबिच कतै खटपट आएको हो कि भन्ने कुरा चाहिँ केही आम सञ्चार माध्यम केही व्यक्तिहरूले बोलिरहनु भएको छ र यो र दर्शकहरूलाई लागि पनि रहेको छ। जस्तै अब बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी अनि जस्तै ज्ञानेन्द्र शाही हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, उहाँहरूबिच पनि एउटा खटपट आयो भन्ने कुरा चाहिँ आइरहेको छ। यो चाहिँ के हो?
यसमा बिल्कुलै सत्यता छैन। खटपट भन्नाले विचार र बहसमा केही कुराहरू बाजिन सक्छन्।
हजुर,
अब यो विचारको खेल हो, कहीँ कहिले कसैले कुन विचार राख्ने, कहिले कसैले कुन विचार राख्ने वा मतभेद हुने भन्ने कुराहरू आन्तरिक रूपमा त्यो कुरा एकदमै जुनसुकै कुरामा पनि हुन्छ।
त सबैजना एउटै विचार लिएर अगाडि बढ्नु भयो नि त।
तर विषय चाहिँ एउटै हुन्छ। तर विषय बिचमा पनि अलिकता विचारलाई अलिकति फरक ढङ्गले केही देखिँदै गर्दाखेरि मानिसहरूले चाहिँ के भन्ने त भन्दा अब चाहिँ छुट्टिएर गयो कि भन्ने एउटा अफवाह मात्रै हो। मैले भने नि यो अफवाह मात्रै हो।
यो चाहिँ पछिल्लो समय चितवनको घटना पछाडि, जब चितवनमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो, त्यो घटना पछाडि चाहिँ अलिकति खटपट आयो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर, यस विषयमा ज्ञानेन्द्र शाहीले कहीँ पनि कतै सुरेन्द्र भण्डारीले, बालकृष्ण नेउपाने या मैले या अर्को कसैले ज्ञानेन्द्र शाही यो अभियानबाट विमुख हुनुभयो, टाढा हुनुभयो, यो अभियान छोडेर जानु कसैले भनेको छ त?
अभियानै छोड्दै हुनुहुन्छ अरे भन्ने कुरा आइरहेको छ ज्ञानेन्द्र शाहीले त।
त्यो त बाहिरबाट अरू अरू मान्छेले त कसैले कसैले तपाईँ अरू बाहिरको मान्छेले त के के भन्छन् भन्छन् नि, स्वयं ज्ञानेन्द्र शाहीले यो कुरा बोल्नु भएको छ र? कुरा त जो सम्बन्धित व्यक्ति हो उसले गर्दै नगरेको कुरो हो। बाहिर कसले के अफवाह फैलाउँछ भनेर कागले कान लगो भन्दैमा अनि आफ्नो कान नछामिकन कागको पछि दौड्नेहरूसँग त केही लाग्दैन नि त।
नेपालको लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाहीलाई अगाडि सार्ने, हजुर, ज्ञानेन्द्र शाहीलाई अगाडि सार्ने, ज्ञानेन्द्र शाहीले कुटाइ खाइरहने अनि उसको नाममा चाहिँ सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाली जस्ता व्यक्तिहरूले राजनीति गर्न खोजेको भन्ने कुराहरू पनि आइरहेको छ।
विशुद्ध रूपमा ज्ञानेन्द्र शाही त क्षणिक बुझाइ हो, सानो बुझाइ हो। एउटा अभियान देश परिवर्तन गरेर हिँड्छु भन्ने मानिसहरूले सोच्ने र यसलाई विखण्डन गर्ने चाहिँ एउटा लुप्स खोज्न खोजेको हुन्। कोही न कोही त अगाडि आउनुपर्छ, जो नेतृत्व हो त्यसले त अगाडि आउँछ त, जो अगाडि हुन्छ त्यसले त खान्छ त।
होइन, तपाईँ पनि परिवर्तन
म त्यो दिन अगाडि भएको भए मैले खान्थेँ नि, अर्को मान्छे भएको भए अर्को मान्छेले खान्थ्यो। किन सुरेन्द्र भण्डारीले खानु भएन, लेनिन विष्टले कुटाइ खानु भएन? यहाँ बराबर कुटाइ खानु पर्थ्यो, बराबर घाउ लाग्नु पर्थ्यो, चोट लाग्नु, यो पनि काहीँ तर्क हो र?
भोलि तपाईँलाई पनि त्यो हुनसक्ला नि त, तपाईँ पनि अगाडि हजुर
त्यो हुनसक्छ। यस्तै खालको राज्य परिस्थिति भयो भने तपाईँमै पनि हुन्छ। पत्रकार सम्मेलनमा पत्रकारहरूले नै कुटाइ खाए त हुनसक्छ नि त।
हजुर,
त्यो त भविष्यको कुरो कसले बताउन सक्छ? तर यसले खाँदै गर्दा यसले पनि खानु पर्थ्यो, उसले पनि खानु पर्थ्यो भन्ने यो वितर्क, यो कुतर्क अमिल्दो र असुहाउँदो छ। र यसैलाई लिएर ए ज्ञानेन्द्रले मात्रै पिटाइ खाने भन्ने कुरा होइन।
होइन, कुटाइ खाने मात्र कुरो होइन,
जो हिरा हो त्यसैलाई प्रहार गरेर टुक्राउने कोसिस गरिन्छ। ज्ञानेन्द्र शाही अहिले मुलुक र युवाहरूको ढुकढुकी र हिरा हो, त्यो हिरालाई फुटाउन खोजिन्छ। हो, त्यो हिरालाई कसरी हुन्छ, घनले हानेर हुन्छ कि बोलेर हुन्छ कि कुटेर हुन्छ कि, त्यो फुटाउन मात्रै खोजेको हो।
संरक्षण कसरी गर्ने त, फुटाउन कसरी नदिने?
फुटाउन नदिनका लागि त अब हामी बिचमा एकता छ त त्यसलाई फुटाउनै सकिँदैन त। त्यसलाई संरक्षण गर्ने भनेको त अब आम नागरिकले नै संरक्षण गर्छ नि, अभियन्ताहरूले नै संरक्षण गर्छन् नि।
ज्ञानेन्द्र शाहीले नेपालको लागि नेपाली अभियान छोड्दैन,
ज्ञानेन्द्र शाहीले कुनै पनि हालतमा नेपालका लागि नेपाली होइन।
उहाँलाई छोड्नको लागि सुझाव दिइरहेको छ।
यो अभियान भनेकै नेपालका लागि नेपाली अभियान भनेकै नामै काफी छ क्या, जसले एउटा नेपाल कसरी बन्नु पर्थ्यो र कहाँनिर बिग्रियो र अब कसरी सपार्नुपर्छ र नेपाललाई कसरी विकसित रूपमा लिएर जानुपर्छ, त्यो पनि मेरो लागि होइन भोलि भावी पुस्ताका लागि भनेर खटेको छ अहोरात्र रूपमा। ऊ सानो कुराले विमुख भएर हिँड्छ त, एउटा ठुलो सोच लिएर हिँडेको मान्छे, त्यो बिल्कुलै सत्यता छैन। र यस विषयमा त अब आधिकारिक रूपमा ज्ञानेन्द्र शाहीले कहीँ कतै बोलिसक्नु भएको छ, जुन अफवाह हो। कसैले रिसको आवेगमा आएर कोही व्यक्तिले बोल्यो होला ज्ञानेन्द्र शाहीले कुटाइ खाए अरूले खाएन, यो चाहिँ कुतर्क हो। अर्कोले खाने यसले नगर्ने। त्यो पत्रकार सम्मेलनमा मलाई नै पनि हातपात भएको थियो। सबै कुरा भन्दै हिँड्नुपर्छ र पर्दैन नि त। त्यहाँनिर चितवनमा ज्ञानेन्द्र शाहीले मात्रै कुटाइ खानुभएको छ र ज्योति हमालले खानुभएको छ, शङ्कर भाइले पिटाइ खानु, शङ्करजीको कुरो पिटाइको कुरो छ। त्यस्तै गरेर अरू हाम्रा अभियन्ताहरूलाई पनि जो घाउ चोटपटक लागेको छ, त्यो त अरूलाई पनि लाग्छ।
तर प्रमुख अभियन्ताहरूमध्ये
अब प्रमुखलाई नै त टार्गेट गर्ने हो नि त। दसैँमा के भन्छ राखेको बोकोलाई के भन्छ बलि नदिएर अर्को छिमेकीको लागि तपाईँ जानुहुन्छ, अनि मेरै घरको चाहिँ किन के भन्छ हनन गरियो त भनेर अरू छिमेकीलाई रिस गरेर हुन्छ, त्यो त हुँदै हुँदैन नि। त्यो त जसलाई उनीहरूलाई टार्गेट गरेका थिए, अनि त्यो त टार्गेट गर्ने मान्छेलाई गएर किन फलानालाई टार्गेट मात्रै गरेको, तिमीहरूले अर्कोलाई पनि टार्गेट गर, यी पनि छन् यिनीहरूलाई पनि ठोक भन्ने खालको प्रश्न गराइ हुन्छ। यो तर्क त एकदम गलत,
होइन, ठोक्ने कुरो होइन। अन्य सम्मेलनमा पनि सबैजना सहभागी भएकै हुनुहुन्छ।
एकदम एकदम।
ज्ञानेन्द्र शाही, तपाईँ लगायत बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी सबैजना हुनुहुन्छ होइन।
अनि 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 अनि
अब मेन टार्गेट नै चाहिँ ज्ञानेन्द्र शाहीलाई किन गर्नुहुन्छ त?
जहाँसुकैको पनि विकृति विसङ्गति, मुलुकमा भएका विकृति विसङ्गति, हत्या र हिंसाका पक्ष पोषणहरूका व्यक्तिहरूका बिचमा पार्टीहरूले गरेका दूषित कुराहरूको बिचलाई पर्दाफास गर्ने मान्छे नै ज्ञानेन्द्र शाही हो त। उसलाई एट्याक नभएर, उसलाई आक्रमण नगरेर यिनीहरू हिंसकहरूले अरूलाई गर्छन् त। हिंसक स्वभाव भएको मान्छेले त कसलाई गर्छ त भन्दै गर्दाखेरि अब त्यो त त्यही जङ शिकार गर्न आउने हो नि त। त्यो त उनीहरूले के त भन्दा ज्ञानेन्द्र शाही चाहिँ मूल पात्र हो र यसलाई हिट गरियो भने अनि अरू त्यसै सेलाउँछन्, अरू त्यसै डराउँछन् भन्ने हिसाब किताबले ऊमाथि एट्याक गर्न खोजिएको।
भनेपछि ज्ञानेन्द्र शाही मूल पात्र हुन्, बालकृष्ण नेउपानेले सुरेन्द्र भण्डारीले ज्ञानेन्द्र शाहीलाई अगाडि सारेका छन्।
एकदम एकदम ज्ञानेन्द्र शाहीलाई अगाडि सार्नै पर्दैन, अभियान र समयले मागेको माग अनुसार सबैजना अगाडि बढ्ने हो।
ज्ञानेन्द्र शाहीलाई अगाडि सारेर उहाँहरू पछाडिबाट सपोर्ट
ए सारेकै होइन के, यो सारेको भन्ने नै होइन, यो नै गलत भयो। सारेकै होइन, सार्ने भन्ने कुरो हुन्छ र तपाईँ यहाँनिर इन्टरभ्यू लिन आउँदै गर्दा जबरजस्ती कसैले पठाएको हो, पठाएको हो भनेर भन्यो भनेदेखि त त्यो त गलत भयो नि त।
के हो त त्यसो भए?
तपाईँ पनि सहमत हुनुभयो, म पनि सहमत भएँ। ज्ञानेन्द्र शाहीले तर्क वितर्क र अहिले हाम्रो अभियानमा स्पष्ट रूपमा कुरा राख्न सक्ने ज्ञानेन्द्र शाही हुनुहुन्छ त त्योदेखि बाहेक अर्को व्यक्ति कोही भयो भनेदेखि त उसले पनि कुरा राख्छ नि। अनि सार्ने भन्ने कुरै छैन नि, एउटा सङ्गठनमा बसेर काम गर्ने अनि फलानु सरो फलानु हटो भन्ने कुरै छैन नि। आफ्नो भूमिका जसले जे जे पाएको छ त्यो अनुसारले काम गर्ने हो।
ल ठिक छ, अब यो कुरा भइहाल्यो। अब कतिपय समर्थकहरू हुनुहुन्छ नेपालको लागि नेपाली अभियानमा जो चाहिँ अग्रसर भएर समर्थकको रूपमा लागिरहनु भएको छ, उहाँहरूले चाहिँ के विचार के भन्नुभएको छ भनेदेखि ज्ञानेन्द्र शाहीलाई चाहिँ एउटा अगाडि सारिएको चाहिँ हो, उनलाई चाहिँ पिटाइ खुवाएर हुन्छ, कसरी गरेर हुन्छ, उनको लासमाथि चाहिँ राजनीतिकरण गर्न खोजेका छन् भन्ने कुरा आइरहेको छ र नेपालको लागि नेपाली अभियान छोड्नको लागि पनि सल्लाह सुझाव दिइरहेका छन्। यो विषयमा तपाईँ के भनेर राख्न चाहनुहुन्छ, के स्पष्ट पार्न चाहनुहुन्छ?
त्यो कतिपय कुरा चाहिँ कस्तो त भन्दा ज्ञानेन्द्र शाहीलाई अगाडि बढाए, ज्ञानेन्द्र शाहीको लासमाथि गएर राजनीति गर्न खोजे भन्ने कुरा नै यहीँ गलत छ के। जो पथमा भन्दा बाहिर गुमाएका पथहीनहरूलाई पनि पथमा एउटा सुमार्गमा ल्याउने अभियान छ, अनि त्यही अभियानले ज्ञानेन्द्र शाहीलाई अगाडि ल्याएर उसलाई कुटाइ खुवाएर यो तर्कै भएन, यो तर्कै भएन। सर्वप्रथम त यो तर्कै गलत छ।
समर्थकले नै यो भनाइहरू राख्दै आइरहनु भएको छ है।
समर्थक पनि त कतिको सबै समर्थकले दूरदृष्टि राखेर बोल्न सक्छन् भन्ने छैन नि त। केही समर्थकहरूलाई लाग्यो होला, मनभित्र चोट खटपट भयो होला, व्यक्त एकछिन लुकाउन सक्नु भएन, ख्वात के गर्नुभयो त स्वाट्टै अगाडि ल्याउनु भयो। त्यो कुराले गर्दाखेरि चाहिँ त्यसैलाई हाइलाइट बनाउने, त्यसैलाई फोकस गर्ने यी कुराहरूले चाहिँ अन्ततोगत्वा तपाईँ हामीलाई नै पनि काहीँ पुऱ्याउँदैन। यो अभियान अहिले यस्तो रूपमा प्रस्तुत भएर आएको छ कि यो अभियान क्षीण भयो भनेदेखि यस्तो खालको अभियान अब नेपालमा 10 वर्षसम्म चल्दैन। नेपालमा एउटा चाहिँ अभियान छ, एउटा चाहिँ यस्तो शक्ति निर्माण हुन खोजिराखेको छ जसले अब मुलुक परिवर्तन गर्ने खाका कोर्न सक्छ है भनेर आम नागरिकले आश गरेको यो चिजलाई त सबैले सपोर्ट गर्नुपर्ने, छिन्न भिन्न बनाउनका लागि चाहिँ अब यी यस्ता गतिविधि, यस्ता प्रश्नहरू जसले उठाउँछन् त्यसलाई जहाँ उठाउँछन् ती सकिन्छ।
सपोर्ट छ, देश निर्माण गर्नको लागि, देश विकास।
नभएको पनि होइन, नभएको पनि होइन।
हजुर,
हिजो आउने हामी फुट्यौँ भन्ने, के गर्ने, अनेक कुरा गर्ने, झ्याली पिटेर हाम्रो विरोध गर्ने, होइन, प्ले कार्डहरू आएर कार्यक्रममा गर्ने, नाङ्लो ठटाउने, त्यस्ता त हुन्छन् नि।
गए फुटेर पनि गए, नाङ्लो ठटाएर हात बस्ने
गरे नि त कहाँसम्म पुगे त, आखिरीमा उनीहरूकै बेइज्जती भयो, उनीहरू नै समाप्त भए। त्यस कारणले गर्दाखेरि एउटा जङ्गलभित्र बस्ने हो कि त्यो जङ्गलबाट छुट्टिएर एक्लो रुख भएर बस्ने हो, त्यो चाहिँ निर्क्योल गर्नुपर्छ। अब हामी सबैले, हामी जङ्गलको कुरा गरिरहेछौँ होइन, मानिसहरू चाहिँ रुखको विषयमा वर्णन गरिरहेका छन्।
सागर खड्का भोलिको दिनमा जङ्गलमै बस्छ कि एक्लो रुख हुन सक्छ, कसो त्यो आफ्नो बारेमा बताइदिनुहोस्।
होइन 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 होइन, यो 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 जङ्गलमै बसेर गर्ने काम हो। यो रुख भएर यो देश कहीँ पनि पुग्दैन, एउटा भएर एक्लो एक्लो हिँडेर कहीँ पनि पुगिँदैन। तपाईँ हामी सबै मिलेर एउटा विचार र मनोभावनाका साथ देशलाई विकास गर्नुपर्छ भनेर अगाडि बढ्यो भने यो मुलुक विकास हुन्छ। यो मुलुक विकास हुँदै गर्दाखेरि पनि सायद मलाई लाग्छ यसको विकासको स्वाद हामीले चाख्न पाउला या नपाउला, तर हाम्रा सन्तान छोरा नातिले त पाउँछन् नि त। हामीले त जस्तो जुकै बन्जर जिन्दगी बिताए पनि हाम्रो छोराछोरीले त यस्तो जिन्दगी नबिताउनु है भनेर त्यो मनोभावले लागेका मान्छेहरू त सानोतिनो कुराले यसलाई टुटफुट ल्याउँछु भन्ने कसैले नसोचे पनि हुन्छ र यो टुट्ने फुट्ने अन्तर्गत रहेर बस्ने फेरि एउटा सिस्टम हो, कोही आउनु र जानुले केही फरक पार्दैन के।
यो के कारणले गर्दाखेरि टुट्ने फुट्ने हुँदो रहेछ? आउँछ जोडिन्छ,
एउटा सिस्टममा हिजो काङ्ग्रेसमा बीपी कोइराला हुनुहुन्थ्यो, उहाँको मृत्यु पछाडि काङ्ग्रेस त समाप्त भएन। मदन भण्डारी के भन्छ को हत्या गरियो, त्यहाँ पछाडि पनि त यो समाप्त भएर गएर पार्टीहरू हुँदैन।
जीवितै रहँदा पनि सङ्घर्ष।
एउटा विचार त्यो कहिले मर्दैन। व्यक्ति मार्न सकिन्छ, विचार मार्न सकिँदैन। यो एउटा यस्तो विचार हो, व्यक्तिलाई तपाईँले छिन्नभिन्न बनाउन सक्नुहोला, तर विचार युगौँ युगसम्म युगान्तकारी रूपमा बसिरहेको छ, जरा गाडेर बसिरहेको छ। यो नेपालका लागि नेपालीले कोही व्यक्ति आउन् कोही व्यक्ति जाउन्, त्योसँग केही फरक पर्दैन। मै नै भोलि निक्लेर जाउँ, केही फरक पर्दैन, मेरो ठाउँमा अर्को मान्छे आउनुहुन्छ, तर विचार स्वर्णिम रूपमा बसि नै रहन्छ।
ठिक छ, विचार मात्र होइन, एउटा यो देश विकासको लागि आम जनताहरूले पनि साथ दिनुपर्छ र दिनेछन् भन्ने पनि कुरा त आइरहेकै छ। त्यसमा अब तपाईँहरूको कतिको चाहिँ आफ्नो भूमिका रहन्छ भन्ने कुरा हो। र यसमा एउटा अझै पनि सुरुदेखि अहिलेसम्म एउटा चाहिँ तपाईँहरूको अभियानमा लागिरहेको आरोप भनौँ, एउटा चाहिँ जनमानसमा खड्किरहेको प्रश्न भनौँ, यसमा मुख्यतः सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेहरूलाई राजावादी भनिन्छ भनिँदै आएको छन् र त्यसै गरी बिचमा ज्ञानेन्द्र शाहीले पनि त्यसै भनिन्थ्यो, तर ज्ञानेन्द्र शाहीले अहिले पछि गणतन्त्रवादी भनेर भन्दै आइरहनु भएको छ होइन। यो चाहिँ खास के हो, यसको तालमेलको बारेमा बताइदिनुहोस्।
यो राजावादी र गणतन्त्रवादी भन्ने कुरैदेखि मलाई चाहिँ सबैभन्दा एकदम विरक्त लागेर आउँछ।
मुलुक बनाउने भनेर हिँड्ने हामी सबैजना अनि वाद र वादीमा फसेर तर्क वितर्क गरेर त्यो देश कहिले पनि बन्दैन। म एउटा कुरा यसलाई ल्याएर एउटा कुरा जोड्छु।
बिचमा त एकचोटि राज संस्था आउनुपर्छ, स्थायी संस्थामा आउनुपर्छ भनेर पनि भन्नुभयो।
साउदी अरबमा कस्तो खालको शासन छ तर त्यो देश विकसित छ।
हजुर
कतारमा कस्तो खालको शासन छ तर त्यो देश विकसित छ। बेलायतमा कस्तो शासन छ त्यो देश कतिको विकसित छ। डेनमार्कमा कस्तो शासन छ, अमेरिकामा कस्तो शासन छ। व्यवस्थाले देश विकास गर्ने होइन रहेछ। त्यहाँको नेतृत्व, त्यो नेतृत्वको विचार, त्यसको विकासप्रतिको प्रतिबद्धता के हो, त्यसले देश विकास गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि यी वाद र व्यवस्था भन्ने चिज चाहिँ एउटा गौण विषयहरू रहेछन्। यो जनतालाई भुल्याउने चिज मात्रै रहेछ। प्रष्ट त्यो प्रष्ट आउँछ। र रह्यो आयो कुरो बालकृष्ण नेउपाने, त्यहाँ पछाडि सुरेन्द्र भण्डारी राजावादी हुनु, उहाँहरू कम्युनिस्ट विचारधाराबाट आउनुभएको मान्छेहरू। उहाँहरू कम्युनिस्ट विचारधाराबाट आउँदै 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 निखारिँदै निखारिँदै देशलाई विकास गर्नका लागि के गर्नुपर्छ भन्ने एउटा सोचका साथ आउनुभएको व्यक्तिहरूले एउटा हामीले छलफलको रूपमा चलाएको कुरालाई त्यही नै अब राजावादी भए, राजावादी भए, त्यो राजावादी भनेको के हो, राजावादी भनेको के हो भन्ने कुरा नै नबुझिकन आम जनमानसमा एक किसिमको भ्रम फैलाउने जुन काम भयो, त्यही भ्रमको कारणले गर्दाखेरि मानिसहरूमा के गर्ने त भन्दा यिनीहरू राजावादी हुन् भन्ने बनाउन खोजियो।
बालकृष्ण नेपालीले 47 सालको संविधानै ल्याउनुपर्छ यो। हजुर
तपाईँ हरेक परिवर्तनका कुरा गर्ने मान्छेहरू कि चाहिँ राजावादी हुन्छन्, कि चाहिँ मण्डले हुन्छन्, कि रको एजेन्ट हुन्छन्, कि विदेशी दलाल हुन्छन्।
प्रश्न पार्नुहोस्,
हरेक प्रष्ट छ। हामी राजावादी पटक्कै होइन, हामी मुलुकवादी हो। मुलुकले बच्छ भने आतङ्कवाद भन्दा बाहेकको जुनसुकै वाद स्वीकार गर्नुपर्छ।
कस्तो खालको नेतृत्वको अपेक्षा गर्नुहुन्छ तपाईँहरू?
आतङ्कवाद
अब यो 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 व्यवस्थाप्रति त तपाईँहरू एकदम दह्रो तरिकाले विरोध गर्दै आइरहनु भएको छ।
अब आउने यो व्यवस्थाप्रति, यो व्यवस्था गणतान्त्रिक व्यवस्थाप्रति प्रश्न चिन्ह छ। त्यो कस्तो रूपमा छ? विद्या भण्डारी जस्तै पार्टीको के भन्छ हिजो क्याडर्स आज आएर राष्ट्र प्रमुख, अनि उहाँको भूमिका के हुने, रामवरण यादवले हिजो गर्नुभएको भूमिका कस्तो हुने, भोलि अर्को व्यक्ति आउला उसले के गर्ने, पार्टीको मान्छे राष्ट्र प्रमुख हुन्छ? यसमा चाहिँ हाम्रो प्रश्न हो। यो व्यवस्था ठीक छ, राष्ट्र प्रमुख दलभन्दा बाहिरको स्वतन्त्र नेपाली नागरिक जसलाई संसदले चयन गरेको, तर ऊ दलभन्दा बाहिरको हुनुपर्छ, नागरिक सर्वोच्चतालाई स्वीकार गर्ने हुनुपर्छ।
अब राष्ट्र प्रमुख कस्तो हुनुपर्छ?
अहिलेको जुन भइराखेको मौजुदा, मैले एकजना व्यक्तिलाई भनेको होइन, अहिले जसले राष्ट्रपति चुनिएर जुन सिस्टमबाट जानेछ उसले नागरिक सर्वोच्चता, नागरिक सर्वोच्चता भनेको 3 करोड नागरिकहरूलाई एक सूत्रमा बाँधेर लिएर हिँड्न सक्ने। अहिलेको भइरहेको मौजुदा राष्ट्रपति, हिजो रामवरण यादव काङ्ग्रेसको मात्रै राष्ट्रपति हुनुहुन्थ्यो, काङ्ग्रेसको पनि भित्रको एउटा खेमाको दलको गुटको मात्रै राष्ट्रपति हुनु। अहिलेको राष्ट्रपति पनि नेकपाका भित्रको एमाले खेमाको पनि केपी ओली साइडको या कुनै ब्लकको त्यतैतिरको मात्रै राष्ट्रपति हो, 3 करोड नेपालीको राष्ट्रपति होइन। यदि हुन्थ्यो भनेदेखि त्यो राष्ट्रपतिलाई मैले, तपाईँले सबैले सम्मानका साथ, एउटा आदरका साथ एक वचन पनि राष्ट्रपतिको विषयमा कुरा गर्दै गर्दाखेरि यहाँ ठुलो हङ्गामा हुन्थ्यो। तर आज हेर्नुहोस् त कस्तो स्थिति पैदा भएको छ। तल्लो माथिल्लो लेभलदेखिको राष्ट्रपतिको लेभलदेखिको तल्लो वडा स्तरको सदस्यसम्ममा कति के भन्छ गुन्डागर्दी छ, यो कुरो प्रष्ट देखिएको छैन।
सक्छ?
कस्तो विचारहरू छन् यो त प्रष्ट देखिएको छ नि। त देखिएको छर्लङ्ग ऐनाको अगाडि ए ऐना तैँले मेरो अनुहार किन देखाइस् भनेर भन्नु नै गलत हो के, यो त छर्लङ्गै छैन।
तपाईँले भने जस्तै जनताले चुनेर पठाउनु भएको व्यक्ति चाहिँ राष्ट्रपति हुन चाहिँ सम्भव छ, सम्भव छ।
हामीले राष्ट्र प्रमुखको विषयमा गोदावरीमा 2 र 3 गते, असोज 2 र 3 गते भएको छलफलबाट राष्ट्र प्रमुख यो मुलुकमा कस्तो हुनुपर्छ भनेर प्रष्ट भनेका छौँ।
हजुर हजुर
त्यति भए काफी भएन। हामीले न राजाको कुरा गरेका, राजावादीको कुरा गरेका छौँ, न गणतन्त्रको कुरा गरेका छौँ, तर राष्ट्र प्रमुख व्यवस्था जस्तो सुकै होस्, राष्ट्र प्रमुख चाहिँ यो तरिकाको हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। त्यो भयो भनेदेखि आम जनताले उसलाई स्वीकार्न सक्छ।
तपाईँ यो संविधान
अब अहिले हेर्नु त संविधान यस्तो अवस्थामा पुगेको छ, उहाँहरूले नै 47 सालमा संसारको उत्कृष्ट संविधान भन्नुभयो, आफैले बनाएको संविधानलाई आफैले मार्नुभयो, आफैले जन्माएको सन्तानलाई। फेरि अर्को संविधान ल्याउनु भयो 62 63 पछाडि अन्तरिम संविधान 63को, फेरि अहिले आयो 72को संविधान।
72
यही 72को संविधान पनि पूर्ण रूपमा कसैले मानेको अवस्था छैन। मधेसको मधेसीले नमान्ने, जनजातिले नमान्ने, अनि कसले चाहिँ मान्ने त यो संविधान? छेत्री बाहुनले मात्रै मान्नुपर्ने या अरू कसैले मात्रै मान्नुपर्ने, पार्टीको पनि कोर कार्यकर्ताले मात्रै मान्ने, यस्तो पनि काहीँ संविधान हुन्छ?
सर्वमान्य छ त, सर्वमा 47 सालको संविधान पुनर्स्थापित गरेर त त्यो त चल्दै चल्दैन नि।
बालेकृष्ण नेपालीले भने जस्तै 47 सालको संविधान पुनर्स्थापना गरेको छ।
त्यो
बालेकृष्ण नेपालीले त्यही भन्नुहुन्छ तपाईँहरूको अभियानको अभियन्ताहरू, प्रमुख अभियन्ता
कुन बेलामा कहाँ कहिले भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो। हिजो त सबै राजावादी थिए नि, हिजो त सबै राजावादी थिएनन्।
भनेपछि आज राजा
माधव नेपालले हिजो कहाँ सिक्का चढाउनु भएको कुरालाई ल्याएर आज भजाएर मान्छेले दिमाग खराब गरिरहेको अवस्था छैन।
भने समयअनुसार परिवर्तन हुँदै जाने हो।
हिजो मदन भण्डारीले राज संस्था चाहिन्छ है भनेर भाषण गर्नुभएको होइन, अनि आज त्यसो भनेको थियो भनेर त्यही कुरालाई भजाएर खाने दिन गए क्या। अब टेक्नोलोजीको यत्रो हाई स्पिडमा बगिरहेको समाजमा अनि त्यही हिजो कसले के भनेको थियो भन्ने कुरा लिएर अब आज के भूतको कुरा नगर्नु, वर्तमान चलिरहँदा भन्नुभएको छैन।
हजुर, होइन, धेरै समय अगाडिको कुरो होइन नि त, यो त तपाईँहरूको अभियान चलिरहँदाको कुराहरू।
मानिस परिवर्तन हुन्छ, विचार परिवर्तनशील हुन्छ। उहाँ परिवर्तित हुँदै आउनुभयो। उहाँले एउटा कुरा भन्नुभएको छ, मुलुकको विकास गर्नुपर्छ। अहिले हाम्रो अभियानको एउटै मात्रै मकसद, मुलुकलाई परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। त्यो सजिलो छैन, गाह्रो छ बाटो, तर पनि हामी हिँडिरहेको छौँ।
त्यहाँ कसरी परिवर्तन गर्न सकिन्छ एक दुई दिन मिलाएर भनिदिनुहोस्।
एउटा कुरा अघि तपाईँले भन्नुभएकै कुरामा म जान्छु। हिजो कसले के भनेको थियो भनेर जाने हो भनेदेखि त हिजोका दलहरूले के के भनेका थिए भन्ने कुराको फेरिस्त यहाँ लागू भइराखेको भए, आज देश विकास भएको भए, आज उनै दलका मानिसहरूको तस्बिर चाहिँ हाम्रो घरमा राखेर, पूजा कोठामा राखेर पूजा गरेर हामी टक्क एउटा पजेरो चढेर, गाडी चढेर नेपाली जनताहरू आफ्नो अफिस जान्थे होला, सिङ्गापुरको जनताको जस्तै हैसियत राख्थे होला। तर आज हेर्नुहोस् त हाम्रो के अवस्था छ। एयरपोर्टबाट तपाईँ छिरेर अर्को देश जाँदै गर्दाखेरि तपाईँलाई चोर आयो कि माग्ने आयो कि आतङ्कवादी आयो कि भनेर त्यो हरियो पासपोर्ट देख्ने बित्तिकै खतम, त्यहाँ तपाईँ अब एकछिन कहाँ रोकिनुपर्छ कि के, त्यस्तो अवस्थाबाट गुज्रेको यो देश जहाँ राष्ट्रियता नै छैन, भ्रष्टाचारले त्यस्तो जरो गाडेको देश जसमा राष्ट्रियता छैन, राजनीति विकृति छ। त्यो विकृतिको नमुना त अब त यस्तो लागिसक्यो कि संसद भवन हो कि त्यो गुन्डागर्दी गर्ने थलो हो, त्यो आतङ्कवादी जन्माउने थलो हो, त्यो आतङ्ककारी जन्माउने थलो हो कि के हो?
ठिक छ, अब यो प्रसङ्ग आइहाल्यो, अब तपाईँले निकालिहाल्नु भयो। अब पछिल्लो समय घटिरहेको दुईटा घटना चाहिँ निकै चर्चामा रहेको छ, सभामुख महरा र सांसद अर्थात् आलमको विषयमा। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब सभामुख, पूर्व सभामुख महराको विषयमा त
पूर्व सभामुख हजुर।
एउटा कुरा, राजनीति एउटा यस्तो चिज हो जसले भूत, वर्तमान र भविष्यको मार्गचित्र निर्धारण गर्छ। भूतलाई पनि हेर्छ, वर्तमानमा पनि बस्छ र भविष्यको पनि मार्गचित्र गर्छ। हिजो उहाँहरूको धरातल के थियो, भूतकालको धरातल के थियो त्यसलाई हेरौँ। जङ्गलमा गएर आउने, अरूबाट ब्याङ्क लुट्ने, सर्वसाधारण जनताका घरहरूमा बस्ने, डराउने, धम्काउने त्यो पृष्ठभूमि थियो। त्यो पृष्ठभूमि हुँदै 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 शासन सत्तामा आउनुभयो, त्यो पृष्ठभूमि छोड्नै सक्नु भएन। भविष्य के हो थाहा छैन, मुलुकको भविष्य के हो उहाँहरूले निर्णय गर्न सक्नु भएको छैन। खालि लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र त्यसै मात्रै भनेको छ, त्यति नै भयो। अहिले भइरहेका एउटा दुईटा योजनालाई भजाएर खानादेखि बाहेक केही पनि छैन। तर हिजो भइरहेका योजनाहरू नआएको केही पनि छैन। हो, यसैबाट राजनीतिबाट जब अध्यात्म विमुख भयो, राजनीतिबाट जब एउटा विचार शून्यतामा गयो, धार्मिक चिन्तन, एउटा आध्यात्मिक चिन्तन जुन गुमेर गयो नि, त्यसको परिणाम यस्तो आउँछ। जब मान्छे आध्यात्मबाट विमुख हुन्छ, जब धर्मबाट विमुख हुन्छ, त्यहाँ पछाडिबाट महरा काण्ड गर्छ। उसले केही सोच्दैन, उसले भोगविलास सोध्छ,
हजुर, त्यही भोगविलासको कारणले गर्दाखेरि आज त्यसको परिणाम।
खाने खाने, सुखभोग गर्ने, रसातलमा जाने। एउटा त्यत्रो चरणमा, त्यत्रो अवस्थामा हाई प्रोफाइल भएको व्यक्ति कुनै एउटा महिलाको घरमा राति रक्सीको बोतल लिएर जान्छ भनेर सुन्ने गर्दाखेरि त मलाई त के भन्दा मेरो गाउँमा पनि यति लोवल क्याटेगोरीको जडिया छैनन् होला जस्तो लाग्छ। पत्याउन सकिन्छ? त्यस्तै आएर सांसद मोहम्मद आफ्ताब आलम, गाली लाग्दो घटना सुन्दै यति आत्मतायी घटना सायदै देउताको बेला धार्मिक ग्रन्थहरूमा सुन्न पाइन्छ यस्तो राक्षसी प्रवृत्ति भएका मानिसहरू।
हजुर
सोच्नुहोस्, तपाईँको परिवारमा, मेरो परिवारमा त्यो घटना भएको कस्तो हुन्थ्यो होला। बाटोमा सडकमा एउटा मान्छे हिँड्दै गर्दाखेरि मजबुरीले सुतेको मान्छे देख्दाखेरि त गभरी आँसु आउँछ, हेर यो देश भनेर। लगेर इँटा भट्टामा जबरजस्ती कोचेर राखेर अझ नछिर्दै गर्दाखेरि भन्चरोले हानेर खुट्टा काट्ने, ओहो वर्णनै गर्न यस्तो पनि व्यक्ति हुन्छ। त्यसैको पनि संरक्षणमा हिँड्ने दलहरू छन्।
त्यही विषयलाई पनि संरक्षण गरेर आखिरी घटना भएको सबैलाई थाहा छ, त्यही बेलामा कारवाही गर्नु पर्यो। 12 वर्ष पछाडि घटनाको पर्दाफास हुन्छ, व्यक्ति पक्रिन्छ, अनि त्यसैलाई बचाउनका लागि अनेक प्रपञ्च गरिन्छ। त्यति मात्रै होइन, अन्य सांसदहरू पनि हेर्नुहोस् न, 6 जना हो कि 7 जना सांसदहरू यस्तै अभियोग लागेर पस्नु भएको छ। के हो त्यो सांसद भवन हो कि राजनीतिमा अपराधीकरण, अपराधीले राजनीति गर्ने भयो, राजनीतिमा अपराधीकरण, अपराधीकरणको राजनीतिकरण, अपराध र राजनीति अब छुट्याउनै नसकिने भयो, यो व्यवस्थाले ल्याएको। अनि तपाईँ भन्नुहुन्छ राजावादी र गणतन्त्रवादी, गणतन्त्रको नारा लगाएर हुन्छ? जब तपाईँलाई पर्छ नि त्यति बेला मात्रै थाहा हुन्छ।
भनेपछि व्यवस्था नै परिवर्तन हुनुपर्छ।
व्यवस्था परिवर्तन भन्दा पनि व्यवस्था चलाउने कसले हो?
व्यवस्थाको कारणले गर्दाखेरि यो परिणामहरू आइरहेको छ।
राजनीतिक व्यक्तित्व र विचार भएका व्यक्तिले हो कि गुन्डाहरूले हो? जन, धन र गुन्डावर्दीको बल, यो तिनवटा बलमा अडिएको व्यवस्था हो। केही जनताको समर्थन पैसाबाट किन्ने, गुन्डाहरू लगाउने, निर्वाचनको माध्यमबाट अनुमोदित भएर आएर तिनै गुन्डाहरूले सिंहदरबार पसेर देशभरिमा गुन्डागर्दी चलाउने, यही प्रवृत्ति छैन। केही सीमित व्यक्तिदेखि बाहेक छानबिन गर्नुहोस्, एकजना बच्दैन। त्यतिसम्म लोयल क्याटेगोरीका मानिसहरूले राजनीति गर्न थाले। तपाईँसँग पैसा छ, 2-4 करोड दिनुहोस्, सांसदै भइहाल्नुभयो समानुपातिकमा, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको। यस्तो व्यवस्था, यही गणतन्त्र गणतन्त्र भनेर मात्रै देशको पेट भरिने भएको भएदेखि त दिनभरि भजन गाए भइहाल्थ्यो नि।
ठिक छ, भोलि यिनै
त्यसले हुँदैन। मैले भनेको गणतन्त्र व्यवस्था नराम्रो होइन, व्यवस्था सबै आफैमा असल हुन्छन्।
यसको विकल्प।
निरङ्कुश व्यवस्था भन्दा बाहेक डेमोक्रेसी जस्तो उच्चतम व्यवस्था छैन, त्यसको विकल्प खोज्न सकिँदैन। त्यो त्यति राम्रो व्यवस्था हो, तर त्यसलाई चलाउने गाडी जस्तै राम्रै भए पनि चालक त राम्रो हुनु पर्यो, नभए त त्रिशुलीमा लगेर खसाउँछ। हो, चालकहरू राम्रो भएन, व्यवस्था राम्रो त 47 सालमै पनि धेरै राम्रो काम गर्न सकिन्थ्यो, पञ्चायती व्यवस्थामा पनि धेरै राम्रो काम भएको थियो। 10 वर्षको पिरियडमा 2017 सालदेखिको 28 सालसम्म राजा महेन्द्रको बिचमा कति विकासका कुराहरू भएका छन्, त्यसलाई एकचोटि फेरिस्त बनाउँ त। मैले राजाको सपोर्ट गरेको होइन, काम कति भएको छ र अहिले कति काम भएको छ यसलाई हेरौँ त।
के कारणले यस्तो भइरहेको छ? उहाँहरूले गर्न नचाहेर हो, गर्दा गर्दै अवसर पनि नभएर हो, अथवा चाहिँ यो कुनै बाध्यतामा परेर हो कि
यो एउटै मात्रै कारण छ। त्यो कारण भनेको के त भन्दा तल्लो लेभलबाट जब राजनीति स्कुलिङ हुँदै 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 आउँछ, त्यो गुन्डागर्दीबाटै आउँछ। तपाईँ यदि गुन्डागर्दी संरक्षणमा बस्नु भएन भने यो पार्टीगत चङ्गोलमा रहनै सक्नुहुन्न। गुन्डागर्दीको चरित्र चङ्गोलमा पस्ने र राजनीति गर्ने, र राजनीति गर्दै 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 आउँदा उच्च ओहदामा पुगिसकेपछि त्यही कुरालाई गर्ने, ठेकदारी प्रथामा लागू गर्ने, वरिपरि गनाका मान्छे डुङडुङती भन्दा बाहेक कोही पनि छैन। एकजना त्यस्तो व्यक्ति जो सल्लाहकार छैन, जसले देशलाई सल्लाह दियोस् र अगाडि बढाओस्। त्यही कारणले गर्दाखेरि बिग्रेको। हिजो कस्तो थियो त हेर्नुहोस् भन्दा मान्छे बीपी कोइरालाको व्यक्तित्वलाई देखेर मास मान्छे उसका पछाडि हिँड्थे। मदन भण्डारीको जुन भाषण गर्ने कला थियो र उनको जुन राज्यप्रतिको सोच थियो र राष्ट्रियताको भावना थियो, त्यसलाई देखेर मान्छेहरू एकोहोरो भएर हिँड्थे। आज त्यस्ता व्यक्तिहरू देखाइदिनुहोस् एकजना पनि जसलाई हेरेर चित्त बुझाउँ। त्यस्तो मुलुकको एउटा मात्रै चिज देखाइदिनु जसलाई हेरेर जे होस् यही देशमा बस्दा खाना लाउन पुग्छ या मेरो जिन्दगी बन्छ भन्ने एउटा मात्रै त्यस्तो देखाइदिनुहोस् न। कुनै पनि संस्था, कुनै पनि इन्स्टिट्युसनहरू बाँकी राखिएन राजनीतिले, अपराधीकरण छिराइयो। स्कुलको मास्टरदेखि लिएर कलेज युनिभर्सिटीका प्रोफेसरदेखि लिएर राजनीति गर्ने वडा सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्ममा सबै विचारले विशृङ्खल थियो।
यसको ठ्याक्कै
यसको मूल कारण के त भन्दाखेरि आर्थिक अपचलन, भ्रष्टाचारमा लोलिप्त हुनु, पाप र धर्मको बिचमा कुनै पनि फरक नै नहुनु, अध्यात्मबाट विमुख हुनु, सोच र चिन्तन नहुनु, यही नै हो कारण। र लोकतान्त्रिक मूल्य मान्यता के हो त्यो एकातिर छोड्ने, भाषणको रूपमा ल्याउने, अनि खालि कसरी हुन्छ अब भाइ आफ्नो भविष्य बना, मुलुक जेसुकै होस्, अनि कसले कारवाही गर्ने? तपाईँ यदि सांसद हुनुभयो, अब त उच्च ओहदामा बस्नुभयो भनेदेखि हत्या गरे पनि भयो, हिंसा गरे पनि भयो, बलात्कार गरे पनि भयो, सबै छुट। कानुन भनेको नहुने, पावर नहुने, अनि त्यहाँ पछाडिबाट गएर सेटिङ गर्न नजान्नेहरूका लागि मात्रै हो यो मुलुकमा। अहिले कता कता कथम कदाचित दुई चारजना सांसदहरूलाई सरले पक्रिँदै गर्दा यो पक्रिनु राम्रो कुरो हो, तर अझै पनि शङ्का छ,
भोलि उनीहरू फेरि आउन सक्छन्, फेरि फर्केर त्यही ठाउँमा आउँछन् भनेर आकलन गरिरहेका छन्।
फेरि नि हिजो नआएका हुन् त, यही छ त। हिजो सर्वसहित जन्म कैद भनियो, एक वर्षमा आचरण शुद्धिकरण भनेर छोडियो। अब मोहम्मद अख्तर आलमलाई पनि भोलि जेल हालिहाल्यो, श्रृङ्खला त्यही हुन्छ। एमालेको माओवादीको सरकार आउँदा उनलाई छोडियो, काङ्ग्रेसको सरकार आउँदा आफ्ताब आलमलाई छोडिन्छ। यही त हो नि त, कहानी त दोहोरिहाल्छ नि।
ठ्याक्कै होइन, यसको
अनि राजनीतिबाट अपराध विकल्प
विकल्प के छ? ठ्याक्कै वैकल्पिक कुराहरू यसलाई चाहिँ सुधार्नको लागि, देश चाहिँ साँच्चै नै भ्रष्टाचारमुक्त गर्नको लागि
विकल्प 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 नागरिक उठ्नुपर्छ, नागरिक आन्दोलन गर्नुपर्छ, नागरिक सरकार बनाउनुपर्छ। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउँछ। देशमा नागरिक सरकारले गुन्डागर्दीलाई रोक्छ र नागरिक आयोगले भ्रष्टाचार पञ्चायतकालदेखिको हालसम्म भएका भ्रष्टाचारीहरूको सम्पत्तिलाई छानबिन गर्छ, दोषी उप कारवाही गर्छ र सम्पत्तिलाई राष्ट्रियकरण गर्छ। गरिब शिक्षा र स्वास्थ्य, गरिबीमा शिक्षा र स्वास्थ्यमा त्यो कुरालाई खर्च गर्छ।
सम्भव छ?
किन सम्भव नहुने?
कति समय लाग्ला? कति समय लाग्ला?
यही कुरा संसारका अरू देशमा सम्भव हुने, नेपाल चाहिँ कहाँ त्यस्तो अर्को ताराबाट झरेको देश हो र?
कति समय लाग्ला?
समय त नागरिकहरूको हातमा छ। नागरिकहरूले यो कुरा बुझ्नुभयो, जति सक्दो चाँडा हुनुभयो, सम्भवतः यही 2076 साल होइन।
कसरी बुझ्ने नागरिकहरू, कसरी आउने?
नागरिकले यति प्रताडित हुँदाखेरि पनि नबुझ्ने हो भनेदेखि त बस्नु पर्यो अब चुप लागेर, यही धुवाँ धुलो, यही अन्याय, यही अत्याचार सहेर बस्नु पर्यो।
अब सहेरै बस्नु पर्यो।
तर सहनेवाला हुनुहुन्न, अब सहनेवाला छैन नागरिक। अब बाहिर निस्किन्छ, ढोकाको एउटा कौसीमा बसेर कुरेर हेरिरहेको अवस्था छ, विकल्प नभएको अवस्था थियो। अब नेपालका लागि नेपालीले त्यसको विकल्प दिइसकेको छ। निर्धक्क भएर, निस्वार्थ भएर सम्पूर्ण नेपालीहरू राष्ट्रिय जनतामा गोलबद्ध भएर एकचोटि देशका लागि आन्दोलन गरौँ, पार्टीका लागि होइन, व्यवस्थाका लागि होइन, देशका लागि आन्दोलन गर्नु। जाली फटाहा यी दुश्मनहरू, देशका दुश्मनहरूलाई समाप्त पारेर देशमा एउटा सुनिश्चित वातावरण बनाऊँ र फेरि चुनाव गरौँला। केही छैन, लोकतन्त्रभन्दा आवधिक निर्वाचनभन्दा त्यसको विकल्प छैन। तर यो किसिमको आवधिक निर्वाचन, यो किसिमको पद्धतिले निर्वाचनमा उठ्ने व्यक्तिहरू त अटोमेटिकली स्क्यानिङ हुन्छन्।
निर्वाचनमा उठ्ने व्यक्तिहरू कस्तो हुन्छ?
जब सांसदलाई मन्त्री हुनबाट रोक्नुहुन्छ नि, तब सांसदमा उठ्ने कसले? किनभने उसले खर्चै उठाउन पाउँदैन त किन खर्च गरेर सांसद हुन्छ?
हजुर
आज त के छ, भोलि म गयो भने पार्टीलाई धम्क्याउँछु, मन्त्रीलाई धम्क्याउँछु। जब सांसद र मन्त्रीको बिचमा कनेक्सन नै हुँदैन, के को धम्क्याउने? त्यहाँ त सरकार त नि स्वतःस्फूर्त रूपमा चल्छ। हो, यसरी चल्छ। कसैको आशै गर्नु पर्दैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने उसले हरेक बोल्ड डिसिजन गर्न सक्छ। तर आज सरी, अब अहिले हाम्रो प्रधानमन्त्रीले गर्नुभएको कुनै पनि निर्णय विवादित हुन्छ, अहिलेको मन्त्री परिषदले गरेको कुनै पनि निर्णय विवादित हुन्छ। किन त त्यहीँनिर संसदभित्रै, नेकपाभित्रै प्रतिपक्षी छन्, त्यही विरोध हुन्छ, सांसदसँग कुनै रिलेसन हुँदैन।
ओके, अब यो कुराहरू गरिरहँदाखेरि नेकपाभित्रै चाहिँ खटपट भइरहेको छ भन्दाखेरि कतिपय अवस्थामा अब पार्टी फुट्छ, नेकपा फुट्छ भन्ने कुराहरू पनि आइरहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? के लाग्छ तपाईँलाई?
जबरजस्त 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 जोडिएको सम्बन्ध त फुटिहाल्छ नि। जबरजस्त जोडिएको सम्बन्ध कहिलेसम्म काम लाग्छ? त्यसमा त फुट्छ नि, तर कहिले फुट्छ, के फुट्छ भन्ने कुरो उहाँहरूको मिलेर जाओस्, पार्टी शक्तिशाली होस्। पार्टीहरू नै शक्तिशाली भयो भने लोकतन्त्र अझ मजबुत हुन्छ। नेकपा थप शक्तिशाली भएर आओस्, परिष्कृत भएर आओस्, सुरुवात गरोस् नेकपाले नै आफ्ना भित्र भएका जाली फटाहरूलाई कारवाही गरोस्, भ्रष्टहरूलाई कारवाही गरोस्, न्याय दियोस्, सत्य निरूपण आयोग बनाओस्, हिजो द्वन्द्वकालमा भएका घटना अन्यायमा परेका मानिसहरूलाई न्याय दियोस्। ती हजारौँ लडाकुहरू छन् द्वन्द्वमा परेका, ती आज के खाउँ के लाउँ भन्ने अवस्था, कसैले खुट्टा गुमाएको, कसैले हात गुमाएको, कोही आँखा देख्दैनन्, अङ्गभङ्ग छन्, तिनीहरूलाई न्याय गरोस्। सबैभन्दा पहिला तिनीहरूलाई न्याय गर्नुपर्छ। हिजो ललाइ फकाइ गरेर द्वन्द्वमा फसाउने, आज केही पनि नगर्ने, खाना लाउन पनि नपुग्ने अवस्थामा पुर्याउने र भएका जति पनि सबल मान्छेहरू तिनीहरूलाई दुवै कतारमा पठाएर आफ्नो श्रम बेच्न लगाउने, त्यही पसिनाबाट फेरि देश चलाउने, यही चङ्गोल परिराख्ने। बाउ बिक्यो, 20 वर्ष बाउ विदेशमा बिक्यो, अनि छोरो 20 वर्षमा तयार भयो, फेरि बाउ आएर घर बस्ने, छोरोलाई पठाउने, यही हो हाम्रो श्रृङ्खला। बाउ र छोरोको बिचमा कहिले भेटै हुन नपाउने, श्रीमान श्रीमती कहिले घरमा बस्नै नपाउने। अब त यो अभियानलाई त मैले त विशेष गरी भन्छु, हाम्रो नेपालका लागि नेपाली अभियानलाई त विदेशमा हुने जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूका आफन्तहरू जति पनि यहाँ नेपालमा हुनुहुन्छ, उहाँहरूले सबैलाई भन्नु पर्यो, यदि तिमीहरूले हामीलाई फर्काउन चाहन्छौ, श्रीमतीलाई भन्नु पर्यो, यदि तिमीहरू हामीलाई देशमा फर्काउन चाहन्छौ भने ए श्रीमती हो, बुढी हो, तिमीहरूले आन्दोलनमा जाऊ, अनि मात्रै हामी बुढाबुढीसँगै बस्न पाउने रहेछौँ, नभए यी नेताहरूले जीवनभर हामीलाई बेचेर तिमीहरू हाम्रो सम्बन्ध जहिले पनि टाढा टाढै हुने भयो। श्रीमान श्रीमती
हिजो पनि आन्दोलनै गरेका हुन् जनताले।
हिजो पनि आन्दोलन गरेका हुन् त एकदमै।
आन्दोलन गरेर यहाँसम्म आइपुगेको हो, फेरि आन्दोलन मात्र गरिरहने जनताहरू सधैँ
हिजो आन्दोलन होइन, निष्कर्षमा गरेको। हिजो पार्टीको लागि आन्दोलन गरिएको, देश विकासको लागि आन्दोलन गरिएको हो र? हुँदै होइन। यो त देश विकासका लागि गरिएको आन्दोलन हो नि, देश निकासका लागि गरिएको आन्दोलन नि। 80 लाख युवाहरूलाई बेचेर कुनै देश चल्छ? तपाईँको घरको सबै दाजुभाइ गयो भने बुढाबुढी बाबा मात्रै हुनुभयो भने त घर चल्छ? के गर्ने?
बाध्यता छ के
पैसाले के गर्ने हो? त्यो बाध्यता कसले बनायो त? कसले बनाएको बाध्यता? मैले बनाएको हो? तपाईँले बनाउनु भएको हो? देशको काल परिस्थिति नेतृत्व गर्नेले बनाएको होइन, गणतन्त्रले बनाएको होइन, लोकतन्त्रको नाममा खराब आचरण भएका व्यक्तिहरू शासन सत्तामा गएर यो बनाइदिएको होइन। आजको नेकपाको सरकार भनेको त एकदम के भन्छ प्रगतिशील सरकार हुनुपर्ने, युवाहरूलाई त देशमै रोजगार गर है, बस है भनेर भन्नुपर्ने। आज मलेसियासँग सम्झौता गरेर आउँदा छाती खुलाएर उहाँहरू मलेसियामा यति कामदार पठाइने भयो भनेर सम्झौता गरेर त्यस्तो कुरा पनि गर्ने हो। त्यही हो कम्युनिस्टको चरित्र। युवा बेच्ने हो कम्युनिस्टले, कम्युनिस्टले व्यक्तिगत सम्पत्ति राख्ने हो। कम्युनिजम भनेको क्या हो? कम्युनिस्ट भनेको के हो? जसले व्यक्तिगत सम्पत्ति। सी जिनपिङले के भन्नुभयो? बोलेर होइन, गरेर देखाऊ। तिमी के बोल्छौ त्यसले महत्त्वपूर्ण राख्दैन, तिमी के गर्छौ त्यो नै महत्त्वपूर्ण हुन्छ। तिमीहरू धेर बोल्छौ, त्यो भन्नुभएको प्रष्ट रूपमा, तिमीहरू धेर बोल्छौ गर्दैनौ, हामी जे सोध्छौँ त्यही गर्छौँ, तिमीहरू के सोध्छौ के गर्छौ नै थाहा छैन भन्न खोजेको होइन।
हो?
हामीले भनेको त भएन, कम्तीमा त्यत्रो महान नेताले त बोलेको कुरालाई त बुझिदिनु पर्यो नि।
कम्युनिस्ट नेता हुनुहुन्छ, कम्युनिस्ट नेता हुनुहुन्छ,
उहाँ त अहिलेको कम्युनिस्टहरू मध्येको सबैभन्दा पावरफुल मान्छे होइन, विश्व शक्तिका मानिसहरू मध्येमा शक्तिशाली देशको मानिस होइन।
संसारले निहालिरहेको छ।
उहाँले निहालेर कस्तो गहिरो कुरा गरेर जानुभयो। बोल्नु ठुलो कुरो होइन, गरेर देखाउनु ठुलो कुरो। बरु थोरै बोल, धेरै गर। बोलेको छ, बोलेको छ, बोलेको छ, यति बोलियो यति बोलियो, बोल्दा बोल्दै बोल्दा बोल्दै देशै समाप्त भएर गयो। काम केही छैन। दुई चारवटा कुराहरू काम गरियो भनेदेखि त्यसैलाई बजाउन खोज्ने, त्यसैलाई पटक पटक बजाउन खोज्ने। यही कुराले गर्दाखेरि हामीले मार खायौँ। आर्थिक रूपमा अबको क्रान्ति भनेको आर्थिक रूपमा हुनुपर्छ। जब अर्थ सबल हुन्छ, जब अर्थतन्त्र सबल हुन्छ अनि विकास हुन्छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब नेपालको लागि नेपाली अभियान कसरी अगाडि बढ्छ र नेपालको लागि नेपाली अभियानको लागि सागर खड्काको भूमिका कस्तो रहन्छ, सागर खड्का आफै पनि कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा।
नेपालका लागि नेपाली अभियान अब चाहिँ हामीले सङ्गठन विस्तारको एउटा व्यापक चरणमा छौँ। व्यापक रूपमा 77वटा जिल्लामा हाम्रो सङ्गठन विस्तारको कार्यक्रम हुन्छ। त्यस सँगसँगै हामीले यो अभियान चलाउनका लागि केही आर्थिक सहयोग पनि चाहिन्छ। आर्थिक सहयोग हामीले नागरिकहरूसँग आह्वान गर्छौँ, एउटा आर्थिक सहयोगको कार्यक्रम लिएर आउँछौँ। त्यस पछाडि समाजमा भएका विकृति र विसङ्गतिहरूलाई खुद्रै कुरा गरेर हुँदैन, एउटा मासमा गएर हामीले मुलुक कसरी परिवर्तन गर्ने भनेर हाम्रा विचारहरू जनमानसमा लिएर जान्छौँ।
हजुर,
हाम्रो विचारहरू यदि नागरिकहरूलाई सही लाग्छ उहाँहरूले पत्याउनुहुन्छ र एउटा आन्दोलनको माहौल बनाउँछौँ र त्यो आन्दोलनको माहौलबाट यो विकृति र विसङ्गति कसैले गरे पनि हुन्छ, हामीले गर्नुपर्छ भन्ने छैन। नेकपाकै सरकार केपी ओलीले नै गरिदिनु भए पनि हुन्छ, काङ्ग्रेसले नै गरे पनि हुन्छ, राप्रपाले गरे हुन्छ, मधेसवादी दलले नै गरेको हुन्छ, विकास जसले गरे पनि हुन्छ, त्यसमा हाम्रो विरोध छैन। तर सप्रेर आएर गर्नु पर्यो। यही सिस्टममा हुँदैन। मै गएँ भने पनि अहिले मलाई नै प्रधानमन्त्री बनाइदिनु हो भने सायद म देशै बेचिदिन्छु होला, किनभने यो सिस्टम नै गलत भयो, पद्धति नै गलत बस्यो। त्यस कारणले गर्दाखेरि यसलाई वास नगरिकन है तपाईँ पुराका पुरा के गर्नुहुन्छ त भन्दाखेरि पुरै हातलाई क्यान्सर लागेर खत्तम बनाएको छ, यो औँलोको डुडुलो काटेर हुँदै हुँदैन। पुरा देश क्यान्सरको अवस्थामा छ, कोमामा छ, देशलाई हालत पम्चर बनाइएको छ। अनि अब के गर्नुहुन्छ?
कोमाबाट निकाल्ने कसले?
अब कोमाबाट निकाल्ने अब यो जनताले नै हो, जनताले नै हो। हामीले दिएको विचार यदि उहाँलाई प्रष्ट रूपमा सही हो भने सही पनि छ, जहाँसुकै हामी जाउँ विचारको रूपमा हामीले ल्याएको कुरा एजेन्डा कसैले पनि नकार्ने कुरै छैन। तर यति मात्रै हो कि वास्तवमा हुन्छ कि हुँदैन, किनभने नागरिकहरू पटक पटक ठगिएका छन्। ठगिँदै गर्दा बा भोलि पनि ठगिने हो कि भन्ने परिस्थिति त छ। तर त्यो नठगिने वातावरण भनेको जब नागरिक आयोग भन्छ, त्यो नागरिक आयोगले पहिलो ताली सम्पत्ति त्यही नागरिक आयोगमा बस्नेहरूकोबाट गर्छ।
ठिक छ, अब
के अहिले सम्पत्ति छानबिन गर्न चाहनुहुन्छ? अहिलेको नेतृत्वहरू गर्नुहुन्न नि। त्यस कारणले गर्दा नेपालका लागि नेपाली अभियान अब एउटा यस्तो आन्दोलनको चरणमा जाँदैछ, यसले एउटा नागरिकहरूको एउटा सुनामी लिएर आउँछ र यो पद्धतिलाई समाप्त गरेर लिएर जान्छ र नयाँ पद्धतिको सिर्जना गर्छ नै।
सागर खड्काको भूमिका प्रश्न
सागर खड्काको भूमिका त्यही भूमिका अन्तर्गत रहन्छ।
उसले पाएको समयअनुसारको भूमिका निर्वाह गर्दै जान्छ, म आफूले निर्वाह गर्दै जान्छु, तपाईँले पनि निर्वाह गर्दै जानुपर्छ। यो पत्रकारिता, यो माइक छोड्ने बित्तिकै तपाईँ पनि नागरिक हो। हो, त्यो नागरिकको भूमिका के हो त्यो हरेक नागरिकले बुझ्नुपर्छ। र नागरिकता लिँदैमा नागरिक भइदैन, त्यो नागरिकले गर्नुपर्ने काम र कर्तव्य देशका लागि के हो त्यो बुझ्यो भने अनि मात्रै त्यो देश बन्छ। र देश बनाउने त्यही देशका नागरिकले हो। जापान जापानकै नागरिकले बनाएको, अमेरिका अमेरिकाकै नागरिकले बनाएको, र नेपाल पनि नेपालीले नै बनाउन सक्छन् है। कतार बन्न सक्छ, मलेसिया बन्न सक्छ, साउदी अरब बन्न सक्छ, सिङ्गापुर बन्न सक्छ, हङकङ, चाइना, यी सबै देश बन्न सक्छन्। नेपाल चाहिँ त्यस्तो के देशहरू बन्न सक्दैन। अझ सजिलो छ, प्रकृतिले सबै कुरा दिएको छ। प्रकृतिले यति कुरा दिएर गएको छ कि त्यो हामी प्रयोग गरेरै नसक्ने चिजहरू दिएर गएको छ। एउटा मात्रै कुरामा विधाताले सहीले पनि ठग्यो, असल नेतृत्व दिएन। असल समय सापेक्ष नेतृत्व नदिएको कारणले गर्दाखेरि हामी दुखी दरिद्री हुनु परेको मात्रै हो। तर धनका मात्रै दरिद्री हौँ फेरि हामी नेपाली, मनका दरिद्री चाहिँ होइन है। मनमा त विश्वमै हाम्रो सभ्यता र हामी जतिको के भन्छ धनी त कोही पनि छैन होला सायद। हो, यो कारणले गर्दाखेरि अब हाम्रो सभ्यता, संस्कृति, धर्म, कला, कौशल, त्यहाँ पछाडिबाट गएर हाम्रा प्राकृतिक सम्पदा सबैलाई संरक्षण गर्दै गर्दै देश विकासमा जुट्नुपर्छ। त्यो जुट्नका लागि एउटा भिजनसहितको मानिस हुनुपर्दो रहेछ। गुन्डागर्दीको शैलीमा आएकाहरू, मान्छे मारेर आएकाहरू, एउटा आतङ्ककारी शैलीबाट आएका पृष्ठभूमिमा भएका मानिसहरू र टेन्डरका माध्यमबाट आएका, ठेकदारी प्रथाबाट आएका ठेकदारहरूले देशको विकास गर्न सक्दैनन् भन्ने कुरा चाहिँ प्रष्ट र प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दा नागरिकहरूलाई यही मञ्चबाट मेरो भूमिका गौण होला, तर सबैले लागेर एउटा देश बनाउने हो। त्यस कारणले गर्दाखेरि हामी सबै एक ठाउँमा जुटौँ, राष्ट्रिय झन्डामा गोलबद्ध भएर एकपटक देशका लागि सोचेर आउँ। यही नै हुन्छ नेपालका लागि नेपालीको अभियान।
हस् सागरजी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि यो संवादका लागि। फेरि फेरि पनि भेट्दै गरौँला। नमस्कार। मान्छे मारेर आएका शैलीबाट आएका पृष्ठभूमिमा भएका मानिसहरू र टेन्डरका माध्यमबाट आएका, ठेकदारी प्रथाबाट आएका ठेकदारहरूले देशको विकास गर्न सक्दैनन् भन्ने कुरा चाहिँ प्रष्ट र प्रमाणित भइसकेको छ। त्यस।